नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। आज मैले लिएर आएको छु घामका पाइलाहरू उपन्यासका लागि मदन पुरस्कार विजेता लेखक ढच गोतामेको स‌स्मरण मुटुको मुस्कान। 2023 साल साउन 3 गते बिहान 4 बजे छातीमा देब्रेपट्टि भीषण पीडा भयो र एकाएक बिउजिएँ। पीडा असहनीय खालको थियो। कुनै निको गरुङ्गो वस्तु हात्तीको पाइलाले छातीमाथि कुल्चे जस्तै। पीडाको तीक्ष्णताका साथै श्वास प्रश्वासको कठिनाइले पनि मलाई सङ्कटग्रस्त तुल्याइदिएको थियो। सास लिने र छाड्ने क्रिया क्रमशः छोटो हुन लागेको थियो। गर्मीको रात भएकोले सुत्ने कोठाका झ्यालहरू खोल्ने चेष्टा गरेँ। जालीको खापा खोलिदिएँ भने ताजा हावाको मुस्लोले मेरो फोक्सोमा प्राणवायु भरिएर श्वास प्रक्रिया सामान्यमा फर्कदो हो भन्ठाने। तर खापाको छेस्किनी तल तान्न सक्ने ताकत कहाँ हुनु? त्यो सानो प्रयासले त झन् छाती टोडसित खलाती जस्तो चल्न थाल्यो र भित्र श्वास पठाउनको लागि मुख समेत खोलेर प्रयास गर्न थाले। घरमा सबै इन्तु न चिन्तु भएर सुतिरहेका थिए। किन कसैलाई उठाएर अत्यासमा पार्नु, स्वत ठिक हुँदै जाला भन्ने अहिलेसम्मको विश्वास हराएर गयो। पत्नी बेग्लै खाटमा सुतेकी थिइन्। उसलाई केही गरी उठाएँ। मेरो दयनीय अवस्था देखेर उनी कराइन्। मैले आफ्नो व्यवस्था पत्नीको हातमा सुम्पिदिएको थिएँ। एकैछिनमा घरका मानिसहरूका साथै टोल छिमेककाहरू पनि भेला हुन थाले। सबैको प्रयासले मलाई तत्कालै शिक्षण अस्पताल पुर्याए। यसबीच बाहिरको स्वच्छ र ताजा हावाले गर्दा छातीको पीडा केही मत्थर भए जस्तो लाग्यो र सासको दोहोरी पनि किञ्चित खुकुलो भए जस्तो भान भयो। मनमा नै मैले आफूलाई हृदयघात हार्ट अट्याक नै भएको निर्णयमा पुगेँ। तर सबै परीक्षण गरिसकेपछि डाक्टरहरूबाट के पनि थाहा भयो भने मलाई हृदयघात भएको होइन रहेछ, एन्जाइनाको पीडाले पो आक्रान्त पारेको रहेछ। अत सघन उपचार कक्ष वा सिसियुमा राख्ने जाने दरकार परेन। मेरो सबै यान्त्रिक परीक्षणको नेतृत्व डाक्टर सञ्जीव ढुङ्गेल गरिरहेका थिए। उनैको निर्देशनअनुसार एक साता जति शिक्षण अस्पतालको एक कोठामा मलाई राखियो। 4-5 दिन पुग्दा नपुग्दै मेरो अवस्था सामान्य भइसकेको थियो। मलाई एन्जाइनाको त्यो दुःखदायी पीडा भएको पनि बिर्सिन थालेँ। अस्पतालबाट 7 दिनपछि बिदा हुँदा म भर्याङ चढ्ने ओर्लिने भइसके तापनि चिकित्सकहरूको आज्ञाकारी भएर गुड्ने मेचमै बसेर अस्पताल बाहिर निस्किएँ। एन्जाइना पेक्टोरिस मेरो लागि अपरिचित रोग थिएन। 2021 सालमा यस रोगले मेरा पितालाई आक्रान्त पारिसकेको थियो र कता कता जेठो छोरा भएकोले यही रोग अपुताली सरह पिताबाट मैले नै पाउने त होइन भन्ने झस्का लागेको पनि थियो। पछि त्यही भयो जो मैले सोचेको थिएँ। अस्पतालबाट निस्किएर म हृदयरोगी भएर घर फर्केँ। आहार विहारका मेरा असीमित स्वच्छन्दताका अङ्कुश लाग्न थाले। मैले आफ्नो खानपिन र रहनसहनमा आमूल परिवर्तन ल्याएँ र नियमित रूपमा औषधिहरूको सेवन गर्न थालेँ। त्यसका साथै यस रोग सम्बन्धी पुस्तक पुस्तिकाहरू खोजी खोजी गहिरिएर अध्ययन पनि गर्न थालेँ। यस रोगको अभिशाप मैले आफ्नो उच्च रक्तचापबाट पाएको थिएँ। 2025 सालमा मलाई एकाएक कपालको पछिल्लो भाग भारी हुने, सिँगै जिउ गले जस्तो लाग्ने र अत्यधिक रिस उठ्ने बानी हुन थाल्यो। त्यसबखत म राष्ट्रिय पञ्चायत सचिवालयमा थिएँ। त्यहाँ डाक्टर योगेन्द्र भक्त प्रतिदिन एकपटक आउँथे। एक दिन उनले मेरो रक्तचाप जाँच गर्दा अत्यधिक उच्च भएको पाए। उनलाई थाहा थियो मेरो पिताजीलाई हृदय रोग भएको, अत मैले आफ्नो रक्तचापलाई औषधि सेवन गरेर सदैव सामान्यमा राखी छोडिन भने भविष्यमा यसैले मेरो लागि हृदय व्याधि निम्ताउनेछ भनी डाक्टरले भने। नभन्दै 18 वर्षपछि त्यही भयो जसका लागि चिकित्सकले सावधान गराएका थिए। त्यसका लागि कसलाई दोष दिने? मेरो पदलाई, सरकारी सेवालाई वा उच्च रक्तचापलाई? दोषी कोही होइन। रोग बल्झाउने कारक तत्त्व म आफू स्वयं भएको पाउँछु। राष्ट्रिय पञ्चायत सचिवालयबाट मेरो सरुवा सूचना विभागको निर्देशकको पदमा भयो। त्यस कुटिल पदले मेरा लागि एक त्रिभुजको सिर्जना गरेको थियो। त्यो चर्चित गोल्डेन ट्रायङ्गल होइन, अत्यन्त भयावह चक्रव्यूहको त्यो संरचना थियो। म गाडेको बाँसमा बारम्बार उक्लिरहने दैत्य जस्तै राजदरबार, मन्त्रालय र आफ्नो कार्यालयको दिनभरि फन्को मारिरहन्थेँ। यी तीन बिन्दुमा भरेको बन्दुक बोकेर बसेका राजदरबार र सञ्चार मन्त्रालयका सचिवद्वय तथा कार्यालयमा कुरिरहेका क्रुद्ध पत्रकारहरूको हुल्लडका सामु म सदैव खप्परमा स्याउ बोकेर उभिरहेको हुन्थेँ। यस्तो रक्तचापको औषधि खाने होस कसको? बरु पेटभरि पानी खान नपाएर निर्जलीयताले कसो मेरो मृगौला ताकेन। दिनभरि यस्तो तनावपूर्ण वातावरणमा भए पनि बेलुका भने सधैँ रमझम हुन्थ्यो।
स्वागत समारोह, ककटेल र दूतावासका भतेरहरू, तनावबाट मुक्ति पाइने छेड त्यही खोज्ने गर्थे। प्रतिदिनको खानपानको जथाभावीपनले गर्दा रोगतर्फ कुनै हेक्का नै रहेन। दुख्ने, पोल्ने र घोच्ने रोग भएको हुँदो हो त मानिस हायलकायल भएर डाक्टर कहाँ दगुर्ने थियो। रोग पनि उस्तै पर्यो, साइलेन्ट किलर अरे, चाल मारेर घात गर्ने। सूचना विभागबाट मुक्ति पाएर जति पदहरूमा गएँ ती त त्यस्तो धपेडी पर्ने पद थिए न त्यहाँ पदीय दायित्वले गर्दा खानपानमा जथाभावीपन आउने खतरा थियो। ती सबै 10-5 का शाकाहारी किसिमका पदहरू थिए। तर जुन दिन सिंहदरबारमा र अन्यत्र पनि रामराजा प्रसाद सिंहले बम विस्फोट गरे त्यसको भोलिपल्टै पोखरीमा जाल हाले जस्तै म कहाँ छु भनेर खोजी गरियो र पुनः त्यही सूचना विभागमा निर्देशक भएर जाने पुर्जी मलाई बुझाइयो। यस्तो कडा बेलामा यसले नै पत्रकारहरूलाई हात लिन सक्नेछ भनेर। एवं रीतले 14 वर्षपछि म पुनः त्यही निर्देशकको घुम्ने मेचमा अन्धो मानिस जस्तो आइपुगेँ। एक व्यक्ति एउटै विभागमा दुई पटक सरुवा भएर पदासीन भएको श्री 5को सरकारमा विरलै कोही होला। अब फेरि उही दिनचर्या प्रारम्भ भयो। दिनभरि तनावपूर्ण दगुरादगुर र राति निशा निमन्त्रणको रमझम, मदिरा, चुरोट र वसायुक्त चिल्लो पदार्थको तामसिक भोजन, रक्तवाहिनी धमनीहरूमा कोलेस्ट्रोलको थेग्रो क्रमशः जम्दै गयो, जसबारे मलाई अत्तोपत्तो भएन। एक वर्षपछि मात्र त्यसको दुष्परिणाम देखा पर्यो। राजाको निमन्त्रणामा आउने राष्ट्र प्रमुखहरूको स्वागत सत्कारका लागि सूचना विभागको भूमिका निकै महत्त्वपूर्ण हुने गर्दथ्यो। परराष्ट्र मन्त्रालयपछि यही विभाग बढी सक्रिय देखिन्थ्यो। भारतीय राष्ट्रपति जयल सिंहको स्वागतका लागि महिनौदेखि तयारी गरिँदै थियो। उनको आउने केही दिन मात्र बाँकी हुँदा म थला परेर अस्पताल दाखिल भएँ। अस्पतालबाट आएपछि मैले आफ्नो दिनचर्या र खानपानमा पुनः ठूलो परिवर्तन ल्याएँ। राति हुने भोज भतेरमा जान चटक्कै छाडेँ, किनकि त्यहाँ पाइने आकर्षक खानपानका वस्तुहरू मबाट टाढा भइसकेका थिए। मनमा नै भानुभक्तले श्लोक भट्टाएर आफूलाई सान्त्वना दिन्थेँ। गयो खाने बेला मकन त मिल्यो राज्य बनको। केही महिना त मैले चुरोट र मदिरा त के माछा मासु पनि छाडिदिएँ। अलिनो भोजन दुवै छाक खान्थेँ। त्यसका साथै बिहानको अटुट प्रातः भ्रमण प्रारम्भ गरेँ, जो अद्यावधि कायमै छ। 5 वर्षपछि परीक्षणका लागि म दिल्ली जाँदा मेरो मुटुको अवस्था ठिक थिएन। बत्रा अस्पतालको न्युक्लियर मेडिसिन विभागमा जाँच गराउँदा सिँगै शरीरमाथि तालुदेखि पाइतलासम्मका सम्पूर्ण शारीरिक अङ्ग प्रत्यङ्गमा अक्सिजनयुक्त रगत पुर्याउने हृदयको प्रमुख कोष्ठ देब्रे भेन्ट्रिकल यति शिथिल थियो कि त्यसबाट 30% मात्र रक्त सञ्चरण भइरहेको थियो। अर्थात् ग्लोबल इन्जेक्सन फ्र्याक्सन 50 भन्दा माथि हुनुपर्नेमा मुटुको देब्रे भेन्ट्रिकल भन्ने प्रकोष्ठले 30% मात्र पम्प गर्न सक्षम थियो। यो रिपोर्ट लगेर मैले अखिल भारतीय आयुर्वेद संस्थानका हृदय रोग विशेषज्ञ डाक्टर मन चन्दालाई देखाएँ। उनले रिपोर्टको लेखोट पढ्नासाथ मेरो मुटुको शल्यक्रिया अविलम्ब गर्नुपर्ने कुरा ठोकुवासाथ भनिदिए। तिम्रो एन्जियोग्राफी गरेको लगत्तै मुटुको शल्यक्रिया हामी गर्नेछौँ, अत भोलि सबै तयारी गरेर आऊ। बियालो गर्यो भने हृदयघातले तिमी कुनै पनि बेला चिसो ढुङ्गा खसे जस्तो ढल्न सक्नेछौ, डाक्टर मन चन्दाले भने। तर तत्काल शल्यक्रिया गराउने हामीसित न धन थियो न मन। दुईजना बुढाबुढी मात्र गएका थियौँ। त्यस्तोमा कसरी शल्यक्रिया गराउन आँट गर्ने? मैले देखेको छु बाइपास गराउने मानिस आफूसित सानोतिनो जुलुसै बोकेर जान्छन्। तलमाथि परिहाल्यो भने त्यहाँ अलाप बिलाप गर्ने मानिस पनि त हुनुपर्यो। अत हामी भोलिपल्टै काठमाडौँ फर्क्यौँ। अर्को पटक पूर्ण तयारी साथ आउने भनेर दिल्ली छाडेका थियौँ। तर त्यसपछि परिस्थितिले अनेक बिठ्याइ पार्दै गएकोले 9 वर्षसम्म दिल्लीतर्फ फर्केर हेर्न पाइनँ। यसबीच एउटा मित्रले भारतबाट एक पुस्तक ल्याएर मेरो हातमा राखिदियो। यो पुस्तक मेरो लागि निकै गुणकारी ठहरिनेछ भनी ल्याइदिएको छु। नभन्दै उक्त पुस्तक मेरा लागि गीता भइदियो। पुस्तक थियो डाक्टर डिन अर्निसको हृदयरोग पल्टाउने कार्यक्रम। मैले त्यो पुस्तकको गहिरिएर 2-3 पटक अध्ययन गरेँ र कसरी आफ्नो जीवनशैलीमा डाक्टर अर्निसद्वारा निर्देशित सिद्धान्तहरू उतार्न सकिन्छ त्यो पनि विचार गरेँ। त्यसबारे मैले कुनै मित्र, शुभेच्छु वा चिकित्सकको राय सल्लाह लिने उत्सुकता देखाइनँ। पुस्तकको निर्देशित कार्यक्रममध्ये कुन कुन अपनाउन सक्छु र कुन मेरा लागि कठिन हुन जानेछ त्यो सर्वथा मेरो रुचि अनुसारको छनौटको विषय भएकोले त्यसलाई आफैसँग सीमित राखेँ। डाक्टर अर्निसका केही निर्देशन ज्यादै कठिन थिए मेरा लागि, किनकि त्यो कुनै सानो कालखण्डका लागि नभई जीवन पर्यन्त अवलम्बन गर्नुपर्ने हुन्थ्यो।
त्यो कि त डाक्टर अर्निसको चिकित्सा शिविरमै बसेर पालन गर्न सकिन्थ्यो वा त्यो बेग्लै बसेर वानप्रस्थ आश्रम जस्तोमा प्रवेश गरेर अवलम्बनका लागि हिम्मत गर्न सकिन्थ्यो। हामी जस्ता गृह समाजको व्यवहारमा आकण्ठ डुबेका मानिसहरूबाट हुन कठिन मात्र होइन, सम्भव पनि थिएन। उदाहरणका लागि डाक्टर अर्निसले चिया कफी जस्तो पेय पदार्थमा ट्याप्पै रोक लगाएका छन् भने मुटुका रोगीले दैनिक 2 आउन्ससम्म मदिरा खाए हुन्छ भनेका छन्। त्यसैगरी मासु मात्र होइन, माछा समेत वर्जित गरेका छन्। आफू रोग लाग्नासाथ घिउ, नौनी, मखन जस्ता बालककालदेखि बानी लागेका चिल्ला पदार्थहरू त्याग गरेर म्युफा र प्युफा आदि स्वाद न ब्यादका भुटनहरूमा पाकेको दैनिक आहार खाएर निर्वाह गरिरहेकोमा डाक्टर अर्निसका अनुसार उनलाई त्यो पनि सह्य भएन। उनी झन्डै झन्डै उसिनेकै खान कर लगाउँछन्। यी सबै विचार गरेर मैले बीचको बाटो अपनाएँ। खानपानको वर्जनालाई केही खुकुलो किसिमबाट अपनाएँ। अरू जीवनशैली सम्बन्धी निर्देशन भने उनैले औँल्याएको पालना गर्ने चेष्टा गरेँ। एन्जाइना पेक्टोरिस स्थिर र अस्थिर दुई किसिमका हुँदा रहेछन्। अस्थिर एन्जाइना रोगीका लागि बढी दुःखदायी हुँदो रहेछ, जस्तो कि बसेको, सुतेको र आराम गरिरहेको बेलामा पनि छातीमा गहिरो पीडाको अनुभव हुनु अस्थिर एन्जाइनाको स्थायी लक्षण रहेछ, जबकि स्थिर एन्जाइनामा परिश्रम बढी भए मात्र पीडाको थालनी हुन्छ। सबै अनुभव र अहिलेसम्मको अध्ययनबाट के पनि बुझिसकेको थिएँ भने मेरो एन्जाइना स्थिरपट्टिको भएकोले आफू स्वयंले हेलचेक्राइ नगरेसम्म सकभर रोग कुपित भएर पीडा दिन आइलाग्दैन। यही सब कारणले डाक्टर अर्निसले निर्दिष्ट गरेका व्यायाम, गहिरो श्वास प्रश्वास, ध्यान, योग आदि त अपनाएँ, तर खानपानमा भने हलुको चुकुल मात्र लगाएँ। यतिले पनि भविष्यमा मैले शल्यक्रिया गर्ने गराउने ठुलो खड्को टरिहाल्यो भने लामो कालदेखि शरीरमा रहिआएको एन्जाइनालाई केही गरी फकाइ फुल्याइ गरेर गुड ह्युमरमा राखौँला भन्ने विचार लिएँ। डाक्टर अर्निसकै पदचिन्हमा हिँडेर होला केही समयपछि मेरो आत्मबल बढ्दै गयो र के पनि विश्वास पलायो भने मलाई मेरो हृदय रोगले मलाई शल्यक्रियाको सङ्घारमा भने पुर्याएन। मलाई बाइपास गराइरहनु पर्ने छैन, बरु गर्नै परे एन्जियोप्लास्टीसम्म गर्नुपर्ला। यही विचार गरी यहाँका चिकित्सकहरूसित पनि विचार विमर्श गरेर म 57 सालको साउन 15 गते दिल्लीका लागि प्रस्थान गरेँ। दिल्ली जाने तत्कालिक उद्देश्य त एन्जियोग्राम गराउने थियो, तर आवश्यकता परेको खण्डमा एन्जियोप्लास्टी समेत गराउनका लागि घरमा पैसाका साथै अरू जोरजाम पनि मिलाएर गएको थिएँ, जसले गर्दा मैले उताबाट सङ्केत दिनासाथ तत्कालै सबै साधनहरू जुट्न सकुन्। भोलिपल्ट एन्जियोग्राम गर्ने विशेषज्ञ स्कट अस्पतालका डाक्टर कासलीवालसित भेटेर कुराकानी गरेँ। उनले बुधबारका दिन एन्जियोग्राम गर्ने कार्यक्रम राखे। साउन 18 गते बुधबारका दिन स्कटको खुकुलो लुगा लाएर एन्जियोग्राफको टेबलमाथि उत्तानो पल्टिएको थिएँ। कासलीवालका सहायकहरूले दायाँ तिघ्राको कापमा सुतली छिराउनका लागि त्यस ठाउँलाई लाटो तुल्याए। सबै प्रक्रिया सम्पन्न गर्न 15 मिनटभन्दा बढी समय लागेन। एन्जियोग्राफ गरिसक्दा नसक्दै डाक्टर कासलीवाल कराए, मिस्टर गौतम बधाई, आपके भेन्स में कोही क्लट नहीं, बिल्कुल क्लियर है। म जीवन निकै खुसी भएको 2-3 घटनाहरू छन्, तीमध्ये यो पनि एक हो। हिजो आज एन्जियोग्रामका रोगीका लागि अस्पतालमा रात काट्नु पर्दो रहेनछ। बेलुकी होटेल वा डेरामा फर्के हुँदो रहेछ। हाम्रो विश्राम कक्षमा 2 शैया थियो। एउटामा म पल्टेको थिएँ। मेरी पत्नी सिरानतिरको मेचमा थिइन्। अर्को शैयामा आँखाका डाक्टर एक सरदारजी थिए। उनको एन्जियोग्रामको परिणामबाट डाक्टरहरूले 2-3 दिनभित्रै बाइपास गर्नुपर्ने भनी ठहर गरिदिएका थिए। उनको परिवारका मानिस रोइरहेका थिए। मेरो परिणाम सोधेर मलाई कस्तो भाग्यमानी रहेछ भनी अस्पतालमा कुराकानी गरिरहेका थिए। भोलिपल्ट बिहिबार डाक्टर कासलीवालको कोठामा गएँ। उनले एन्जाइनाका खाने औषधि सबै काटिदिए र केवल 1-2 उच्च रक्तचाप सामान्यतया राख्ने चक्कीहरू दिई पठाइदिए। उनले मुटुको ठेक्रो रहित ग्राफ कोरेर दिए र देब्रे भेन्ट्रिकलको इन्जेक्सन पिचकारी शक्ति 60% रहेको भनी रिपोर्टमा लेखे। त्यसको भोलिपल्टै अर्थात् शुक्रबारका दिन म खुसी खुसी घर फर्किएँ। औषधिमा कटौती गरे पनि मुटु रक्षक खानपानमा मैले उत्तिकै सतर्कता अपनाएको छु। डाक्टर अर्निसको पनि भनाइ यही हो, खानपान नियन्त्रणबाटै मुटुको रोगलाई पल्टाउन समेत सकिन्छ। अन्त्यमा मेरो आग्रह छ, प्रत्येक मुटुका रोगीले डाक्टर दिन अर्निसको उक्त पुस्तकको अध्ययन गरेर उनको निर्देशनलाई सकेसम्म आफ्नो जीवनशैलीमा आत्मसात गरून्। आदरणीय श्रोता, तपाईँले यतिन्जेल सुन्नुभयो लेखक धज गोतामेको संस्मरण मुटुको मुस्कान।
यस संस्मरणलाई हामीले उत्तरोत्तर भन्ने गैर आख्यान पुस्तकबाट साभार गरेका हौँ।